नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु। र अब निर्वाचन हैन चुनाव आउन जम्मा 2 दिन मात्रै बाँकी छ, किनभने आज 18 गते, 19, 20, 21 गतेको दिन त चुनाव नै रहेको छ। र जुन भदौ 23 र 24 गते भएको घटना हामीले बिर्सनै नसक्ने दुखद घटना रहेको थियो, किनभने 23 भदौमा मात्रै 19 जनाको हाम्रो साथीभाइहरूको मृत्यु भएको थियो भने टोटल 24 गरी 76 जना चाहिँ स्वर्गवास अथवा भनौँ एउटा बलिदान दिएका थिए। र त्यो दिनलाई सम्झेर पनि हामीले अबको आउने चुनावमा चाहिँ कसलाई कसरी र किन भोट हाल्ने भन्ने त्यो धेरै ठुलो कुरा रहन्छ र त्यसले ठुलो चाहिँ हैन आगामी दिनहरूमा चाहिँ भूमिका खेल्नेछ। किनभने जुन जेनजीहरूको आन्दोलन थियो त्यो आन्दोलन एउटा शान्तिपूर्ण आन्दोलनलाई भित्रभित्रै अनेकौँ हैन के के गराएर चाहिँ बिथोलियो र त्यो आन्दोलन बिथोलिएपछि पनि एउटा जुन जेनजीको माग थियो भ्रष्टाचार विरुद्धको चाहिँ विरुद्धमा चाहिँ आवाज उठाएको थियो र त्यो मागहरू पनि पुरा हुन सकेन र त्यो मागहरू पुरा नहुँदै गर्दाखेरि चाहिँ अब लास्टमा विकल्प भनेको केही पनि नभएर चुनावमै आयो। र त्यो चुनावमा विकल्प आउँदै गर्दा अहिले हामीले देख्न सक्छौँ खाडीतिर अथवा अरू देशमा पनि कति हाम्रा दाजुभाइहरू अहिले भनौँ न मिडल इस्टमा जुन वारले गर्दाखेरि अट्याकले गर्दाखेरि पीडामा छन् हैन, कतिजनाले त आफ्नो प्राण त्याग गरिसके, मरिसके हैन। यस्तो अवस्था छ नेपालको र नेपाल अझै पनि रेमिटेन्सले धानिरहेको देश छ र हाम्रो दाजुभाइ भने त्यही रेमिटेन्स पठाउने दाजुभाइहरू अझै सेफ छैनन् र कतिजनाको अट्याकले गर्दा मृत्यु भइसकेको छ। र अहिलेको घडी भनेको चाहिँ अब 2 दिनपछिको जुन चुनाव हुँदैछ त्यसले ठुलो परिवर्तन ल्याउन सक्छ हैन, अवश्य पनि ल्याउनेछ। र त्यो परिवर्तन ल्याउनको लागि तपाईँ हाम्रो एक एक भोट महत्त्वपूर्ण हुन्छ। र अबको यो भोट चाहिँ साथीभाइ, दाजुभाइ हैन, दिदीबहिनी अथवा आफन्तजन, नातावाद, कृपावाद केही नहेरिकन जो सक्षम व्यक्तित्व छ, पार्टी पनि नहेरिकन आफ्नो कुनै पनि म पार्टीको एउटा हुन्छ नि त्यागेर चाहिँ आफू एउटा सक्षम को उठेको छ हैन, त्यो व्यक्तिलाई चाहिँ आफू एउटा नागरिकको हिसाबले चाहिँ कसले गर्न सक्छ, आगामी दिनहरूमा के के गर्न सक्छ र पहिला के के गरेका छन् हैन, उसको एजेन्डाहरू के के छ, त्यो अनुसारले चाहिँ हामीले जानुपर्ने हुन्छ। र त्यो अनुसारले हामीले भोट हाल्यो भने हाम्रो एक एक भोटको पनि यहाँ ठुलो चाहिँ भूमिका रहनेछ। त्यसैले आजको यो भिडियो भनेको अबको एक भोटले पनि ठुलै चेन्ज ल्याउन सक्छ र यो पालि भनेको चाहिँ भोट फर चेन्ज। सो आजको भिडियो यति थियो र तपाईँहरू चुनावको अपडेटहरू कुनै पनि छुटाउन चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै अरू भिडियो लिएर आउने नै छु। जय नेपाल।